क्लासहरू भइरहेको थियो है। अनि हाम्रो त्यो मिटिङमा त्यति बेला म पनि थिएँ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ हाम्रो बाइबल क्लास अनि आमा सेमिनारहरू पनि कुराहरू भइरहेको थियो। अनि मैले त्यति बेलादेखि प्रार्थनाहरू गरिरहेको थिएँ यसको निम्ति, किनभने आज है कति धेरै कामहरू, मेहनत, परिश्रम, अनि फेरि मेरो चाहिँ भन्नुपर्छ भने म रातभरि काम गर्छु, अनि दिउँसो चाहिँ दिउँसो समय मैले लिन सक्छु कि सक्दिनँ भनेर मलाई एकदमै फिक्री भइरहेको थियो। अनि मैले त्यहाँ पनि परमेश्वरमा चाहिँ प्रार्थना गरिरहेको थिएँ। अनि फेरि मेरो बिचमा चाहिँ एकदमै मनहरू चञ्चल भयो है। अनि त्यति बेला चाहिँ मैले यो क्लासमा नलिनु पऱ्यो भन्ने खालको पनि मेरो हृदयमा एक खालको कुराहरू आयो। अब किनभने हाम्रो अहिले चाहिँ एकदमै कामहरू स्लो भइरहेको छ, अनि दिउँसो एकदम मजाले सुतेन भने चाहिँ वहाँनिर गाह्रो हुन्छ काम गर्ने गर्न, अनि त्यो चाहिँ एकदमै निद्रा लाग्छ। अनि त्यो कारणले मैले मेरो श्रीमानलाई पनि भनेँ, म त सक्दिनँ कि क्या हो यो क्लासमा बस्नु भनेर मैले यस्तो खालको पनि भन्नुभएको थियो होला। अनि उहाँले भन्नुभयो, ठिकै छ, तिमी सक्दैनौ भने नबस पनि भन्नुभएको थियो है। अनि त्यस पछाडि फेरि मैले प्रार्थना गरेँ, होइन यो क्लास मैले एटेन्ड गर्नु, एक खालको मलाई चाहिँ भित्रबाट एकदमै त्यो उथुल पुथुल भएर आयो, किन म चाहिँ सबैजना त्यहाँ गएको ठाउँमा किन म उपस्थिति नहुने त्यहाँनिर भन्ने खालको एकदमै मेरो मनभित्रबाट त्यस्तो खालको आयो कुराहरू। ठिकै छ, म गएर एक दुई घडी ट्राई गरिहेर्छु, अनि त्यस पछाडि पनि मैले सकेँ भने म जान्छु भन्ने खालको आफ्नो योजना बनाएर म चाहिँ त्यो ठाउँमा आएको थिएँ। अनि जब त्यहाँनिर म पसेँ क्लासमा, मन्डेको दिन थियो, अनि आइतबारको दिन म रातभरि काम गरेर बिहान आएँ। अनि हामी क्लासमा आयौँ, हतपत मैले खानाहरू बनाएँ, भरे ढिलो हुन्छ भनेर। फेरि मेरो श्रीमान 1 बजी, 1:30मा काममा हिँड्नुहुन्छ, अनि त्यो कारणले मैले खानासाना बनाएँ। अनि हामी जब क्लासमा बस्यौँ, अनि त्यो एकदमै मलाई चाहिँ सुरुदेखि नै पुरा परमेश्वरको अगुवाईहरू भएको जस्तो मलाई एकदमै अझै सुरु सुरु त्यो 3 घन्टा समय कहिले गयो मलाई केही पनि थाहा भएन। अनि जब हाम्रो पास्टरबाले, हाम्रो पास्टर सुरेशजीले प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर अनि एक खालको भन्दै हुनुहुन्थ्यो उहाँले, अनि हुनसक्छ है हामीलाई चाहिँ कतिचोटि हामी, म एउटा क्षमाको कुरा गर्न चाहन्छु, त्यति बेला चाहिँ त्यो कुरा मेरो जीवनमा भएको थियो। एउटा म सानो वर्सिप लिड पनि गर्ने गर्छु आमा सङ्गतिमा, अनि कोही बेला आराधना सङ्गति पनि गर्ने गर्छु। तर कतिचोटि हाम्रो त्यो एउटा हाम्रो जब हामी यहाँनिर आएर कामहरू गर्छौँ, कतिचोटि हामीलाई चाहिँ म यो पनि काम गरिहाल्छु, म त्यो अर्को पनि काम गरिरहेको छु, मैले परमेश्वरको राज्यमा कामहरू धेरै गरिरहेको छु, म त एकदमै बेस्ट मान्छे हो भन्ने खालको आफूले आफूलाई त्यो आफ्नो घमण्डहरू आउँछ है। किनभने मैले सबैतिर गइरहेको छु, वचन पनि बाँडिरहेको छु, घरि सङ्गतिमा वचन बाँडिरहेको छु, एकता सङ्गति पनि बाँडिरहेको छु, आमा सङ्गति पनि बाँडिरहेको छु। अनि मलाई अब आफूलाई चाहिँ एकदम त्यो जब केही कुराहरू मान्छेले जान्दछ नि, त्यो एकदमै घमण्ड आउने रहेछ। अनि त्यो कुरा चाहिँ आफूबाट घमण्ड नि, जब परमेश्वरको इच्छालाई हामीले कतिचोटि निहालेकै हुँदैन रहेछौँ त्यो कुराहरू। अनि र पनि मैले प्रार्थनाहरू गरिरहन्थेँ, कतिचोटि मलाई परमेश्वरको अगुवाई हुन्थ्यो, कतिचोटि हुँदैन थियो। तर पनि म मानिसहरू हिँडेर एकदम प्रभुमा टुटेको फुटेको हृदयहरू देख्थेँ, तर मैले कतिचोटि मलाई त्यो कुराहरू हुँदैन थियो। अनि कतिचोटि हुन्थ्यो जब मैले एकदमै घुँडा प्रार्थना गरेर आएको छु भने मात्र हुन्थ्यो। अनि मैले चाहिँ किन यस्तो खालको मलाई यो कुराहरू किन मलाई यस्तो खालको हुँदैछ भन्ने चाहिँ मलाई एकदमै मनमा चञ्चलतापनहरू भइरहेको थियो। अनि सरी भन्ने कुराहरूमा मलाई जसलाई पनि यो सरी भन्ने कुराहरू अस्ति हामी पास्टर बाबुले हामी सुने एकदमै गाह्रो कुराहरू है। एउटा पुलिसले पक्रेर लगिसक्यो तर उसले सरी भन्न नसक्ने भन्ने कुराहरू हामी सुनिरहेको थियौँ। अनि सानोतिनो कुराहरूलाई अब हुन्छ सरी भन्ने खालको कुराहरू त हुन्थ्यो, तर पनि जब मलाई त्यो सोमबारको दिनमा चाहिँ यदि तपाईँहरूले कसैलाई क्षमा दिनुभएको छैन भने तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरूले प्रार्थना गर्नुहोस् भन्ने खालको हुँदा चाहिँ मलाई चाहिँ एकदमै प्रभुको आत्माले ती धेरै पछाडि आजभन्दा 15 वर्ष अगाडिको कुराहरू देखाउनु भयो। हालेलुया। त्यो चाहिँ मेरो आफ्नो पर्सनल कुराहरू थियो है। मैले 2004मा चाहिँ मेरो श्रीमानसँग हामी दुईजना बिहा गरेको थियौँ, भागी बिहा। अनि उहाँ चाहिँ त्यहीँको नागरिक हुन्छ नेपालको, अनि म चाहिँ एउटा क्याम्पको भएर हामी इन्टरकास्ट विवाह पनि हो हाम्रो। अनि त्यति बेला चाहिँ मलाई अलिकति त्यो घरमा मेरो श्रीमान जब हामी विवाह गऱ्यौँ, अनि 2 महिना पछाडि चाहिँ उहाँ चाहिँ विदेश जानुभएको थियो। अनि त्यहाँ हाम्रो एउटा मिडल क्लास फ्यामिली अब नाजुक अवस्थाले गर्दाखेरि चाहिँ जानु पऱ्यो। अनि म चाहिँ त्यहाँनिर मेरो मम्मी बुवाहरू यहाँ हुनुहुन्छ, अनि हाम्रो त्यो इन्टरकास्ट बिहे गरेको कारणले अलिकति एक्सेप्टहरू नगरेको कुराहरू थियो। अनि त्यस पछाडि मलाई माइत आउनु एकदमै गाह्रो, अनि घरमा बस्नु पनि मलाई धेरै त्यहाँ सतावटहरू थियो त्यो बेलामा। अनि मेरो ससुरा अनि मेरो आमाज्यूहरू चाहिँ एकदमै जाँड रक्सीहरू खानुहुने, उहाँ त्यति बेला हामी प्रभुमा थिएनौँ। अनि त्यति बेला चाहिँ मलाई धेरै सतावटहरू भएको थियो। कतिचोटि चाहिँ मलाई एकदमै अब यहाँनिरबाट म के गरौँ, कसो गरौँ, म कता जाउँ भन्ने, यदि मैले त्यति बेला प्रभुलाई पाएको थिएँ भने सायद म प्रार्थना गर्थेँ होला। तर त्यो बेलामा चाहिँ यति धेरै गाह्रो अवस्थाहरू थियो। अनि उहाँहरूलाई चाहिँ मैले क्षमा दिनु गऱ्यो भने, ए, तपाईँको परिवारले यस्तो गरेको नि, विगतको दिनमा यस्तो गरेको नि भन्ने कुराहरू मेरो आइरहेको थियो। अनि कति बेला चाहिँ म प्रार्थना गर्थेँ, प्रभु, उनीहरूलाई मैले क्षमा दिइसकेँ, अब किन यो कुराहरू आउँछ मेरो भन्ने मलाई त्यस्तो लाग्थ्यो। तर त्यो चाहिँ मेरो मुखदेखि मात्रै आएको रहेछ। मैले जब परमेश्वरको आवाजलाई सुनेँ, परमेश्वरले चाहिँ मलाई तेरो आमा जो अनि तेरो ससुरा भनेर यसरी देखाउनु भयो, तर उहाँहरू चाहिँ बितिसक्नु भएको छ। के अरे, धेरै वर्ष भइसक्यो, 4 वर्षदेखि उतै भइसक्यो, उहाँहरू हुनुहुन्न यस संसारमा। अनि तर पनि परमेश्वर चाहिँ मलाई त्यो कुराहरू देखाउनु भयो। अनि मैले एकदमै प्रभुसँग चूर्ण हृदयबाट मैले प्रभुसँग क्षमा मागिरहेको थिएँ। हालेलुया। जब मैले क्षमा मागिरहेको थिएँ, अनि परमेश्वरको आत्मा मलाई यति साह्रो डरलाग्दो पारा खन्याउनु भयो। म सेकेन्ड दिन आएँ, पछाडि म बसेको थिएँ। अनि थर्ड दिनको दिन जब बिहिबारको दिन थियो, अनि बिहिबार चाहिँ परमेश्वरले चाहिँ मलाई यति ठुलो दर्शनहरू दिनुभयो, जुन मलाई सोमबारको दिनमा चाहिँ मेरो एकदमै म चाहिँ हावामा उडेको जस्तो, एकदमै म चाहिँ खुल्ला, अब मेरोमा चाहिँ केही पनि छैन भने जस्तो मलाई त्यो खालको हुनसक्छ। मेबी म 70-80 किलोकै छु होला, तर म चाहिँ 5 किलोको जस्तो यति साह्रो लाइफ मेरो हृदय चाहिँ त्यस्तो भएको छ। हालेलुया। अनि जब मैले प्रार्थनाहरू गरेँ, प्रभु, यो कुरा चाहिँ मलाई तपाईँले पहिले नै देखाउनु भएको थियो भने सायद मेरो जीवनले त अझै तपाईँको कामहरू गर्ने थियो होला म भनेर मलाई त्यो खालको मेरो हृदयमा त्यस्तो खालको कुराहरू आयो। अनि जब बिहिबारको दिन थियो, बुधबारको दिन म काममा, म बुधबारको दिन 9 बजी उठेर, रातिको 9 बजी उठेर म काममा गएको थिएँ। अनि त्यो रातभरि काम गरेर 7 बजी म घरमा आइपुग्छु। अनि 7 बजीबाट खानासाना बनाएर फेरि म चर्चमा आएँ। बिहिबारको दिन भएको थियो, त्यो रातभरिको समय अनि त्यो बिहानीसम्म। अनि जब परमेश्वरले चाहिँ मेरो जीवनमा यति डरलाग्दो दर्शनहरू मलाई दिनुभयो, म चाहिँ एकदमै त्यो पास्टरजीहरूले प्रार्थना गर्दा गर्दै म कहिले लडेँ मलाई त्यो केही पनि थाहा भएन। मैले मेरो श्रीमानलाई चाहिँ यस्तो पनि भनेको थिएँ, म प्रभुलाई यति धेरै क्षमा मागेँ त्यो कुरामा, म चाहिँ आज चाहिँ लड्दिनँ होला, आज चाहिँ म चाहिँ नलड्नु पऱ्यो, म हिजै लडिहालेँ, मलाई लाग्छ मैले क्षमा पाइहालेँ, अब मेरो जीवनमा यो काम हुन्छ होला, म किन लड्नु अब फेरि, म चाहिँ लड्दिनँ आज चाहिँ भन्ने म त्यो खालको कुरा लिएर आएको थिएँ मैले। जब तर मलाई पास्टरले प्रार्थना गरिदिनु भयो, मलाई थाहा छैन, म एकदमै मलाई त्यो अनकन्सियस फिल भयो, मलाई एकदमै आगोहरू मेरो, जब मैले हात उठाइरहेको थिएँ, मेरो करेन्टहरू चाहिँ एकदमै मेरो यसरी यहाँनिर दुरुर यस्तो भएर आएको मैले फिल गरेँ। अनि म बङ्गै ढल्न पटाएको छु। अनि म एकछिन प्रार्थनाहरू गरिरहेको थिएँ, अब म ठिकै छ, उठ्नु पऱ्यो भनेर म उठ्नु खोज्दै थिएँ। अनि मैले एउटा आवाज पास्टरबाहरूले सुतिरहनु भएको मान्छेहरू नउठ्नुहोस् भने, अनि म जब प्रार्थनाहरू गर्नु थालेँ, अनि त्यति बेला चाहिँ के भयो भने तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस्। अनि परमेश्वर चाहिँ मलाई यसरी हात यसो गरेर उठाऊ भनेर यसरी दिनुभयो। अनि जब मैले यसरी हात उठाइरहेको थिएँ, अनि मलाई चाहिँ एकदमै भित्रबाट परमेश्वर महान भन्ने खालको एउटा शब्द आयो। अनि जब मैले त्यो परमेश्वर महान, परमेश्वर महान, परमेश्वर महान भनिरहेको थिएँ, मेरो हृदय चाहिँ यति धेरै खुसी भयो, यति धेरै खुसी भयो, यति धेरै खुसी भयो। मैले त्यो बेला के गरेँ मलाई थाहा छैन। भरे मेरो श्रीमानले भन्नुहुन्छ, तिमी त एकदम हाँसेको हाँसेको भयो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ मेरो हृदय चाहिँ एकदमै गदगद भएर खुसी भएर, अनि परमेश्वरले एकछिनबाट चाहिँ मलाई चाहिँ येशूको, परमेश्वरको राज्य आउँदैछ भन्न लगाउनु भयो। हालेलुया। जब मलाई परमेश्वरको राज्य आउँदैछ भन्न लगाउनु, मलाई थाहा छ त्यो कुरा। मैले त्यो कुरा एकदमै भनेको भनेको थिएँ, भनेको भनेको थिएँ, भनेको भनेको थिएँ। मैले यसो गरेर हात गरिरहेको थिएँ। अनि तपाईँहरूलाई थाहा छ, म बताउन चाहन्छु तपाईँलाई, परमेश्वरले दिनुभएको कुरा, यो कुरा मैले भनेको होइन। मान्छेहरूले यसरी कहिले पनि झुटो गवाहीहरू दिनु हुँदैन है। अनि त्यहाँदेखि जब म यसरी हात उठाइरहेको थिएँ, अनि परमेश्वरले चाहिँ मलाई चाहिँ त्यो एउटा यस्तो सेतो यस्तो बादलहरूको थियो, हामी जो यस्तो फोटोमा देख्छौँ, यस्तो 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 खालको बादलहरू थियो। अनि यसो गर्दा चाहिँ मेरो हातमा चाहिँ एकदमै आएको फिलिङ भयो मलाई। हालेलुया। अनि त्यसरी फिलिङ भयो मलाई। अनि मैले यसरी थापिरहेको थिएँ, म प्रभु महान, प्रभुको राज्य आएको छ, प्रभुको राज्य आएको छ भनिरहेको थिएँ। त्यो यति धेरै ठुलो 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 बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। मैले घडीहरू हेर्ने समय छैन मलाई, मैले आँखाहरू बन्द गरेको छु। त्यो कति समयसम्म मैले बोलेँ मलाई थाहा छैन। अनि भरे त्यहाँनिर चाहिँ एकदमै त्यो धेरै ठुलो आइसकेपछि चाहिँ मैले परमेश्वरलाई त्यो ठाउँमा देखिनँ, तर अहिले चाहिँ बादल मात्रै आएको मैले त्यो देखेँ। अनि त्यस पछाडि चाहिँ मेरो हातहरू थाम्नु नसक्ने, यत्रो संसार पृथ्वी नै आए जस्तो लाग्यो। अनि म चाहिँ जब यसो गरेर मेरो हातहरू गएको थियो, अनि त्यस बेलामा चाहिँ मैले फेरि म चाहिँ यहाँनिर रहेछु भन्ने खालको मलाई त्यो फिल भयो। अनि मैले उठ्दाखेरि चाहिँ कोही पनि रहेन रहेछ त्यहाँनिर चाहिँ है। अनि हाम्रो बसन्ती बहिनी अनि हाम्रो एल्डर बाबु, मेरो हस्बेन्ड, दुई तिनजना मान्छेहरू हुनुहुँदो रहेछ। अनि म जब यसरी उठ्न खोजिरहेको थिएँ, मलाई चाहिँ पुरा फेरि त्यतैतिर तानिरहेको जस्तो, परमेश्वरको उपस्थितिले अझै मलाई चाहिँ छोपिरहेको जस्तो फिल मलाई भयो। अनि तर मैले उठेँ अनि मैले प्रार्थनाहरू गरेँ। अनि तपाईँहरूलाई म भन्नु चाहन्छु, त्यो पछाडि मलाई यति धेरै खुसी भयो, मेरो हृदय यति धेरै खुसी भयो। तपाईँलाई मैले अघि बताउँदै थिएँ।
म त्यो सुत्नै सकिनँ। अनि बिहिबार म दिनभरि सुतिनँ। फेरि म राति काममा गएँ। प्रिय मण्डली, म रातभरि काम गरेर आएँ। फेरि शुक्रबारको दिन मैले पास्टरहरूलाई हाम्रो खाना खानु पनि बोलाएको थिएँ। अनि म बिहानै क्लास जानु आउनु पाइनँ। मलाई निन्द्रा भने कुनै पनि उयसमा छैन। मैले परमेश्वरको उपस्थितिमा यति धेरै मलाई त्यो मलाई क्षमा दिनुभयो प्रभु, तपाईँले मलाई तपाईँको राज्यको निम्ति काम गर्न बोलाउनु भएको रहेछ, म तपाईँमा तयारी भएँ भन्ने कुराहरू मलाई फिल भइरहेको थियो। अनि बिहिबार शुक्रबारको दिन पनि म बिहानदेखि मलाई त्यत्तिकै सुतिनँ म। अनि मेरो श्रीमानले भन्नुभयो, ठिकै छ, पास्टरहरू जानुभयो, तिमी 2 घन्टा भए पनि सुताऊ भन्नुभयो। मैले होइन, मलाई निन्द्राहरू छैन भने मैले अलिकति घर सरसफाइहरू गरेँ। अनि म फेरि क्लासमा आएँ। अनि जब म क्लासमा आएँ, परमेश्वरले मलाई त्यसरी नै भर्नुभयो। यति धेरै मलाई पास्टरहरू आएर घरमा यसरी प्रार्थनाहरू पनि गरिदिनु भयो। त्यति बेला पनि मलाई परमेश्वरको एकदमै उपस्थिति, मलाई जब यसबाट हात उठाउने बित्तिकै परमेश्वरको उपस्थिति एकदमै मलाई करेन्ट लागे जस्तो भइहाल्ने। अनि म यहाँनिर आएँ। जब म अनि शुक्रबार मैले बेलुकाको क्लासहरू लिएँ, अनि त्यति मलाई एकदमै एकदमै परमेश्वरको आत्माले यति धेरै भरे जस्तो भयो। मलाई चाहिँ यस्तो भयो कि प्रभु, विगतको दिनहरू चाहिँ मैले व्यर्थैमा गुमाएको छु। अब प्रभु, यहाँदेखि उसो समय चाहिँ मेरो सारा हृदय चाहिँ म तपाईँलाई दिन तयार छु। म तपाईँको निम्ति चाहिँ अहिले भर्खरै मात्रै तयार भएको रहेछु। डजन्ट म्याटर तपाईँहरू 20 वर्षको विश्वासी हुनुहोस् प्रिय मण्डली, चाहे 2 दिनको विश्वासी हुनुहोस्, तर तपाईँको हृदय तयार छैन भने परमेश्वर तपाईँको जीवनमा केही पनि काम गर्नुहुँदैन रहेछ। यो कुरा मैले विश्वास गरेँ। मैले अमेरिकामा 2011मा चाहिँ प्रभुलाई पाएको। अनि त्यहाँदेखि मैले प्रभुको म यो धेरै जाँदिनँ। अनि जस्तो अहिलेसम्म लगभग 8 वर्षहरू आयो भइसकेको छ। अनि मलाई चाहिँ यति धेरै परमेश्वरको उपस्थिति भारी मलाई यस्तो त्यो गह्रौँ भारी चाहिँ मैले सबै फ्याँकेर चाहिँ मैले चाहिँ अब यति धेरै स्वतन्त्रता जस्तो भयो। अनि मैले जब प्रार्थना गर्छु मेरो हृदयमा चाहिँ खालि म परमेश्वरको लागि चाहिँ म कामै मात्रै गर्छु। प्रभु, म तपाईँको निम्ति तयारी भएको छु। अब म केही कुरा पनि हेर्दिनँ अगाडि पछाडि, मैले तपाईँकै राज्यलाई मात्रै खोज्छु, किनभने तपाईँको राज्य चाहिँ नजिकै आएको रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै खालि प्रार्थना त्यही मेरो आइरहेको थियो, त्यही मेरो आइरहेको थियो। अनि शुक्रबारको राति अनि मेरो साथीहरू यहाँ आउनुभएको छ मिसरीबाट, अनि उहाँहरू आउनुभयो। अनि हामी गफसफ गऱ्यौँ। अनि त्यस पछाडि 1 बजी राति मात्रै हामी प्रार्थनाहरू गरेर सुतेको छौँ। अनि त्यस पछाडि चाहिँ फेरि रातभरि मलाई सुते जस्तो गरेँ मैले, तर म 3-4 घन्टा मात्रै निदाएछु। मलाई त्यही कुराले पिरोलिरह्यो, कहिले चाहिँ म गएर गवाही गर्ने मण्डलीमा, कहिले चाहिँ भोलि आउँछ होला, कहिले चाहिँ म प्रभुको साँचो गवाहीहरू मण्डलीमा गएर दिनु होला जस्तो खालको मलाई फिल भइरहेको थियो। अनि हामी बिहान मेरो श्रीमान र म उठ्यौँ। अनि हामी एक एक घन्टा प्रभुको उपस्थितिमा हामी प्रार्थनाहरू गऱ्यौँ। प्रायः जस्तो हामी कामहरू समय बिताउनु पाउँदैनौँ, किनभने उहाँको दिउँसो समय, मेरो रात दिन हामी शनिबार मात्रै भेट हुन्छौँ। खासै गऱ्यो भने दिनभरि कतिचोटि उहाँको काम हुन्छ, फेरि कोही बेला मेरो म्यान्डेटरी भनेर राति पनि काममा बोलाइन्छ। अनि हामी धेरै समय चाहिँ हामी दुईजना बसेर प्रार्थना गर्दैनौँ, तर परमेश्वरले एक एकले हामीले प्रार्थना गरेको छ, तर परमेश्वरले चाहिँ सुन्नुहुन्छ त्यो प्रार्थनालाई। अनि हामीले प्रार्थनाहरू गऱ्यौँ। अनि परमेश्वरले चाहिँ यति धेरै त्यहाँ पनि हामीलाई पवित्र आत्माले भरिराख्नु भएको थियो। अनि परमेश्वरलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु। अनि मैले।